यी तीनवटा उपायले हजुरले आफ्नो दाम्पत्य जीवनलाई सुखमय गराउन सक्नुहुन्छ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। आज मैले यहाँहरूलाई सुखी दाम्पत्य जीवनका लागि मात्रै तीनवटा उपाय लिएर उपस्थित भएको छु। यदि यो उपाय यहाँहरूले जीवनमा अवलम्बन गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा लाभ मिल्नेछ र यो कुनै अन्य क्षेत्रबाट होइन कि हाम्रै शास्त्रबाट निकालिएको हो। हाम्रो मनगढन्ते हिसाबले यहाँहरूलाई मैले यो भनेको छैन। ताकि सुखी दाम्पत्य जीवनको लागि यहाँहरू चाहिँ यदि कामना गर्दै हुनुहुन्छ भने यहाँहरूले प्रदोष व्रत गर्नुहोस्। प्रदोष व्रतमा यहाँहरूले सखरबाट शिवलिङ्ग निर्माण गरेर विधिपूर्वक पूजा गर्नु, आराधना गर्नु, परम्परामा चाहिँ उल्लेखित गरिएका कुराहरूलाई चाहिँ ध्यान दिनु। यस्तै गरी प्रतिदिन यहाँहरूले चाहिँ ओम नमः शिवाय मन्त्रको एक माला प्रतिदिन बिहान जाप गर्नुभयो भने पक्कै पनि यहाँहरूको दाम्पत्य जीवनमा मधुरता आउनेछ अथवा चाहिँ आपसी प्रेम बढ्नेछ र यहाँहरूको दाम्पत्य जीवन सुखमय हुनेछ। अहिलेको अवस्थामा साँच्चीकै भन्ने हो भने धेरै दाम्पत्य जीवनहरू असफल भएका छन् र परिवारमा त्यस्ता चाहिँ उथलपुथलहरू आइरहेका छन्। यहाँहरूले देखिराख्नु भएको छ, आफ्नै छिमेकीमा पनि देख्नुभएको होला, हरेक क्षेत्रमा देख्नुभएकै छ। ताकि दाम्पत्य जीवनमा अहिले त्यस्ता दरार चाहिँ उपलब्ध भएका छन्। सँगसँगै अर्को के छ त भन्नुहोला भने जब कन्याको विवाह सम्पन्न भएर विदाईको समय आउँछ तब एउटा चाहिँ लोटामा गङ्गाजल, थोरै बेसार र एउटा पहेँलो सिक्का राख्ने गरिन्छ। यो पुरानो चलन हो। त्यसपछि त्यो लोटालाई कन्याको टाउको माथिबाट 7 पटक घुमाएर अगाडि फाल्ने परम्परा हाम्रा चाहिँ धेरै स्थानहरूमा चाहिँ जीवितै छन् अहिले पनि। तथापि यदि यहाँहरूले त्यो खालको चाहिँ गर्नुभयो भने वैवाहिक जीवन यहाँहरूले छोडिदिँदै हुनुहुन्छ भने अथवा चाहिँ बुहारी भित्र्याउँदै हुनुहुन्छ भने अथवा चाहिँ यहाँहरूले श्रीमती भित्र्याउँदै हुनुहुन्छ भने यो खालको उपाय गर्न सक्नुहुनेछ र यसले गर्दाखेरि वैवाहिक जीवनमा सुखी र मङ्गलमय रहने यसले धार्मिक मान्यता छ। त्यसैले यहाँहरूले यो काम गर्न नभुल्नुहोला ताकि विवाहको दिन नै यहाँहरूको दाम्पत्य जीवन कस्तो हुन्छ भनेर हामीले भन्न सकिनेछ। र अर्को कुरा के छ त भन्दा दाम्पत्य जीवनमा सुख प्राप्तिका लागि यदि चाहिँ अब सुख शान्ति समझदारी कायम राख्न यदि चाहिँ चाहनुहुन्छ भने हजुरहरूले प्रत्येक शनिबार बिहान पिपलको रुखमुनि तिलको तेलको दीपक बालेर यहाँहरूले चाहिँ व्रत राख्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ अथवा चाहिँ यो परम्परालाई यहाँहरूले अवलम्बन गर्न सक्नुहुन्छ। किनकि यी धार्मिक मान्यता हुन्, हाम्रो समाजमा अहिले विद्यमान मान्यताहरू छन्। ताकि शनिबार यहाँहरूले तिलको तेल बाल्नुभयो कुनै पनि चौतारीमा पिपलको बोटमुनि गएर भने यहाँहरूको दाम्पत्य जीवन अत्यन्तै सुखमय हुन्छ भनेर भनिएको छ। यदि सुख प्राप्ति भएको छैन भने पनि सुख प्राप्ति हुनेछ। त्यसै गरी शनिबार र मङ्गलबार साँझ आफ्नो जीवन साथीसँग मिलेर यहाँहरू चाहिँ हनुमानजीको मन्दिरमा गएर पूजा आराधना गर्नुहोस्, प्रसाद चढाउनुहोस्, हनुमानलाई चाहिँ लड्डु चढाउनुहोस्। मनदेखि दाम्पत्य जीवनमा सुख, प्रेम र पारिवारिक शान्तिको प्रार्थना गर्नुहोस्। यो गर्नाले के हुन्छ त भन्दा यहाँहरूको दाम्पत्य जीवन अत्यन्तै सुखमय हुनेछ। धार्मिक विश्वास हो। धार्मिक विश्वासका अनुसार यहाँहरूले दाम्पत्य जीवनलाई मधुर र बलियो बनाउन चाहनुहुन्छ भने यी टिप्सहरू तपाईँको जीवनका लागि अत्यन्तै लाभदायक हुनेछन्। यहाँहरूले यो काम गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। जय शिवशङ्कर, जय हनुमान, जय श्रीकृष्ण। धन्यवाद।